Another day. यसो हामी एउटा साइट भिजिट गर्न आएको। अनि त्यस पछाडि साइट भिजिट गर्न आउँदाखेरि यो चाहिँ अर्ग्यानिक फार्म रहेछ। कालिज कुखुरादेखि लिएर धेरै चिज बनाएर रेडी गरेर राखेको होइन। ओहो, राम्रो राम्रो केटीहरू तल रहेछ।
उता तल बस्ने कि यहीँ बस्ने त?
ठिक छ। You are in my YouTube. ओहो, वाफ, नाइस गार्डन, पुरै गार्डन रहेछ, बगैँचा होइन। अनि फार्म गरेर रहेछ। हामी यहीँ बस्ने कि तल बस्ने भनेको? यहीँ ठिकै छ नि होइन र? खाजा खाम, केही खाएर जाने भन्ने हिसाबमा भोक लाग्यो।
ऊ भेडा पनि रहेछ है,
ऊ यहाँ साइडमा आएको हामी भन्ने कुरा भयो।
चरा पनि रहेछ भाइ।
खोइ
ऊ त्यो चरा पनि पालेको रहेछ कि
कहाँ खोइ?
त्यो परेवा पनि।
ए, त्यो परेवा त जहाँ पनि हुन्छ।
जे भए पनि पालन त्यस्तो घर बनाएर त राख्दैन नि त।
कहाँ छ? ए, अनि त्यो त राखिहाल्छ नि, हाम्रै घरमा छ,
खै हाम्रोमा त छैन।
बनाउनु न। वाउ, कस्तो दामी यार, क्लियर देखेको। आज चाहिँ हामी खास भन्नुपर्दा हाम्रो चितवनको प्रोजेक्टको बुट्टाको लागि प्लस एउटा नयाँ साइट भिजिट गर्नको लागि आएको।
आधी घन्टा नै लाग्छ है, छिटो हुँदैन भन्दा छिटै हो।
ऊ त्यो चाहिँ फुलचोकी डाँडा होइन। वाउ, कस्तो बवाल ठाउँ देख्या।
तिमी खाजा सेट खाने कि खाजा नै खाने
खाना नखाने म, खाजा केही खाने।
कि चिकनको खाजा सेट खाउँ न त, चिकन अर मटन।
तपाईँ के खाने अर्डर गर्दै गर्नु ल, म एकचोटि भिजिट हानेर आउँछु। भिजिट हान्नु मिल्छ नि है?
तिमी एउटा केही त भनेर जाऊ न खाजा सेट।
मोमो, चाउमिन, थुक्पा।
यहाँ आएर हो
यहाँ नजिकको
यहाँको स्पेसल के छ?
स्पेसल भनेको त हाम्रो मासु आइटमहरू नै छ।
लोकल हो है सबै।
हजुर, यहाँको स्पेसल भनेको चाहिँ कालिज र चिकन नै हो, अनि बर्गर पनि छ, तर त्यो चाहिँ
टाइम लाग्छ।
ऊ त्यहाँ नजिक चाहिँ कालिज रहेछ। उयो टेन्ट टनेलाभित्र के छ होला? तपाईँहरूकै हो त्यो पनि?
कहाँ छ र?
उयो गोठमा चाहिँ के राख्नु भएको छ? ए
पोर्क पनि छ हो।
ल, एकैछिन म त्यता घुमेर आउँछु। कन्टेन्ट हुन्छ ल आजको लागि। कस्तो राम्रो केटी देखेको भाइ। What is this? Aquarium, main toilet. Wow, लिपेको टोइलेटबाटै सुरु गरौँ, हेर्ने मात्रै हो कस्तो रहेछ भनेर। ह्यान्ड ड्रायर। यता चाहिँ पालेको ठाउँ रहेछ होइन, भैँसीहरू कुखुराहरू पालेको रे। मैले पर्मिसन मागेकै हो हुन त होइन, हेर्न त पाउँछ होला नि है। मेरो भ्लग। यो चाहिँ पानी ट्याङ्की, रेन वाटर हार्भेस्ट स्टोरेज गरे होला सायद।
ऊवाला रहेछ है, टेन्टवाला।
यो चाहिँ यहाँ लाइभ कुखुरा मारेर खाने ठाउँ।
खाली कुन चाहिँ हो?
कुखुरा हेर्नु, कुखुरा। ओके, यो चाहिँ के गरेको, गोबर?
होइन होला नि, तिनीहरूलाई खाने होला नि पानी।
यो चाहिँ कुखुरा।
कस्तो सुँगुर होला नि त।
Okay, my next plan is यसो कुखुरा यसो यहाँभित्र के छ हेरेर आउँछु ल।
यो त गाई भैँसीहरू ए भैँ राम्रो हो
ओए, दुध दुहुनलाई रेडी।
दुध गाई हुन्छ।
गाई र भैँसी, दुईवटा भैँसी दुईवटा गाई। यता चाहिँ लसुन रहेछ तलतिर, यिनीहरूको मल चाहिँ यता हालिदिने रहेछ।
कता हाल्नु?
अनि परेवा पनि पाल्नु भएको रहेछ। त्यो चिप्लेटी सिप्लेटी बच्चा सच्चा खेल्ने ठाउँ। हाम्रोमा चाहिँ अलिकति समस्या भनेको चाहिँ पानीको के, हाम्रो ठाउँतिर चाहिँ। गइदिउँ न यसो। यो चाहिँ आज कति रे, आज सन्डे, तिहार पछाडिको सन्डेमा चाहिँ हामी यसो एउटा साइट भिजिट गर्न आएको, यसो भ्लगमा क्याप्चर गरिदिउँ भनेर भिडियोमा। तपाईँ चिप्लेटी खेल्ने हो?
होइन, म उता पिङ खेल्छु।
ओइ ओइ बोका बोका हो खस्यो त। ओइ हेलो, हेर यता।
हेर न, कस्तो भेडा चाहिँ कसरी
म्या। सो यहाँनिर चाहिँ यस्तो गेम खेल्ने ठाउँ, यस्तो चिजहरू राखेको रहेछ। अनि त्यस पछाडि अब I don't know उताको डेन्सिटी ब्या। अनि त्यस पछाडि यहाँबाट उता चाहिँ बोर्डर होला होइन, चिप्लेटी खेल्ने ठाउँ। जस रमाइलो ठाउँ रहेछ, धानबारी पनि रहेछ। अनि त्यस पछाडि हामी चाहिँ उ त्यो माथि खाजा खानलाई एकछिन बसेको। अनि त्यस पछाडि यसो हेर्दा हेर्दै हेर्दा हेर्दै, ओइ केही भन् दुई शब्द तेरो। बेडा बेडा ओइ बेडा, यो चाहिँ भ्युडेक। ओ बेडा बेडा हेलो, ओइ बेडा बेडा, कस्तो दामी स्काई देखायो आज, क्लिन, राम्रो राम्रो केटीहरू, ब्युटिफुल ब्युटिफुल केटीहरू। अब थाहा छैन, मैले हेरेको त हान्थेँ होइन, पर्मिसन छैन भनेपछि कसैले। This place is really nice for the family. यहाँ चाहिँ धानबारी रहेछ कि, धानबारी रहेछ। उसको ब्याकग्राउन्डमा म पनि आएँ त्यो भिडियोको ब्याकग्राउन्डमा। पिङ्क। सो के छ र सबैभन्दा ठुलो चिज is concept हो होइन। Wow, Tokha urban farm. यो प्लान्टको नाम के हो तपाईँलाई थाहा छ? हो र?
हजुर, हाम्रो प्लान्टको दाइलाई सोध्नुपर्छ एकचोटि।
ए
अहिले म हजुरलाई भन्छु नि सोधेर है।
हस्, ओके। यसको हाँगा रोप्ने?
कि यसको जरै हुन्छ के अरे बिउ नै हुन्छ छुट्टै?
त्यो जरा यता छ, त्यो अब जता पनि जान्छ।
ए, जरा त जाने भयो है।
ल सर।
हाम्रोमा हो र होइन नि है। ओ
मलाई कस्तो डर लाग्छ नि यो पिङ।
तपाईँ मेरो भ्लगमा हुनुहुन्छ। किचन म ठेलिदिउँ?
औ नै नै, मलाई नगर्नु, मलाई डर लाग्छ। यस्तो वाक लागिसक्यो अहिले।
ल ठिक छ। के खेल्छ त त्यस्तो? वाउ, कस्तो दामी। यस फ्यामिलीको लागि गुड स्पेस रहेछ है।
अब यो नेक्स्ट विकतिर त आउनु पर्ला हामी।
कोसँग आउनुहुन्छ घरबाट? ल ल आउनुहोस् आउनुहोस्।
कति डर लाग्दो है। मलाई पहिले नगिन हामीहरू आउँदाखेरि यस्तो डर लागेको थियो यो पिङमा बस्नलाई, अहिले नै डर लागिरहेको छ।
Okay, good concept.
यहाँ त के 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 केरादेखि लिएर खोइ। सकेन। मलाई त खुब भनिरहेको थियो त।
है यसो पिङ खेलिदिएको अनि त्यस पछाडि थाक्यो। अब यति गर्दा पनि थाक्ने भइसक्यो यार। यो भनेको बुढेसको लागि होइन, एक्सर्साइज नगरेको बुढेसकाल हो।
त्योवाला त्यो फल हुन्छ नि, कस्तो त्यो खायो भने एकदम भोक लाग्छ जस्तो लाग्छ।
हो, कालिज हो त्यो, कालिज हो त्यो।
कालिज त्यो कालिज हो?
अँ,
ए अँ, कालिज त
कालिजको फल खायो भने मिठो हुन्छ। Hi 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 hi. उहाँले खाना खानुहुने रे, मस्तसँगले खाना खानुहोस्।
नगर्नु है ढोका।
कस्तो मेरो मुखमै पानी आयो यार लेखा यो खाना देखेर। खाँदिनँ म।
नाटक नगर्नु है। त्यो तैपनि यहाँको एकदमै
भन्नु यहाँ के के छ ल मेनुमा।
खाना भइहाल्यो।
यो भात यो यहीँको चामलको हो,
अनि त्यसपछि यो दाल, कालो दाल, अनि मुलाको अचार, गोलभेडाको अचार, काँक्रो, गाजर, अनि यो के हो, यो अचार भयो।
यहीँको बारीको हो, यहीँको मुला हो, यहीँको गोलभेडा हो, यहीँ काँक्रा गाजर हो, यहीँको हो साग, यहीँको हो, गुन्द्रुक पनि यहीँको भयो।
अनि यो गुन्द्रुकको अचार भयो, साग, अनि यो बोडी र आलु, अनि आलु भुजिया।
सब यो चिज चाहिँ यहीँ बनेको रहेछ। मैले यसो मार्केटिङ गरिदिएको है। टोखा अर्ग्यानिक फार्म
साइट भिजिट आएको मिठो मिठो खाना पनि पाउने रहेछ।
साइट भिजिट गर्न आउँदाखेरि मिठो मिठो खाना पनि पाउँछ भनेर भन्नुभयो होला त नि। ठिक छ। यहाँ नजिकको किचन चाहिँ यो रहेछ है। अब हजुर, अब यहाँ नजिक चाहिँ अर्ग्यानिक भेजिटेबल्स सेजिटेबल्स what ever होइन।
सुन्दर रहेछ। यो चिज फल्ने बेलामा चाहिँ आउनुपर्छ कि किन्नलाई भने।
कुन चाहिँ?
त्यो सुगरको औषधि हो नि त्यो।
ए, बेच्दैन नि त।
भेन्टा पनि फलिरहेको रहेछ।
यसो डाइनिङ एरिया होइन।
खुर्सानी हो यो? के हो रहेछ?
यो खोर्सानी, काउली साउली।
खुर्सानी।
यो चाहिँ कालिजहरू रहेछ यहाँ।
काउली।
अनि यो चाहिँ कुखुराहरू, कुखुरा है, कुखुरा यसरी पाल्नु भएको।
काली।
यहाँ डिफ्रेन्ट डिफ्रेन्ट नाम गरेको कुखुरा छ होइन। उहाँ परसम्म कुखुरा, हाँस, टर्की सबै चिज भएको। यता चाहिँ अनि कुखुरै कुखुरा पाल्नु भएको रहेछ। अनि यता चाहिँ भेजिटेबल। त्यो त्यहाँदेखि यहाँसम्म आउँदाको एम्बियन्स पनि जस मजाको, गार्डनै गार्डन भएर आउने बाटो,
त्यो पनि vegetable garden.
Vegetable garden, kitchen garden, सयपत्री फुल यस्तो छ। हामीले चाहिँ टन्न खानेकुरा खाएर ब्याक टु अफिस जानु त पर्ने हो, अब घरैतिर गइन्छ, ढिलो भइसक्यो। ओहो, त्यो नेटमा डिजाइनवाला गार्डन त यहाँको रहेछ त।
अङ्गुरको के हो त्यो?
कुन चाहिँ?
के गार्डन हो त्यो? माथि छतमा त्यो वाला।
कहाँ?
त्यो माथि यस्तो त्यो लहराको भयो कि।
ए त्यो अङ्गुर, अङ्गुर।
त्यहाँ चाहिँ भित्र अङ्गुर थियो नि हजुर। करेला पनि, ए करेला होइन, यसलाई के भन्छ? लौका।
अब हामी चाहिँ फर्किँदै आजको यो भ्लग चाहिँ लगभग यहीँ सकिँदै। टन्नै खायौँ त है हामीले।
हजुर हो।
हो नि, अगाएर।
आउँदै गर्नु न फेरि फेरि आउँदै गर्नु फेरि फेरि।
हजुर स्योर। अब दामी रहेछ ठाउँ। ऊ त्यो पछाडि देखेको डाँडा चाहिँ फुलचोकी है, way the by the way. अनि ऊ त्यहाँ माथि चाहिँ चन्द्रगिरी। हजुर, ए भित्र पनि फुलहरू। ए हेरिदिउँ न त आएको बेला होइन दाजु।
नर्सरी हो।
यो चाहिँ हाम्रो गङ्गौबाट कति किलोमिटरभित्र रे दाइ? अँ ओहो दाइ, यो प्लान्टहरू बेच्नलाई नि राख्नु भएको हो? ए ओके, यहाँ ग्रिन हाउस रहेछ। प्लान्टहरू यस्तो मजाको रोप्नु भएको छ। यो चाहिँ कसैलाई किन्नु पर्यो भने आएर किनेर लिएर जानु सक्नुहुन्छ। ओ नाइस। यो चाहिँ के प्लान्ट रहेछ यो चाहिँ है? अक्टोपस जस्तो कि। नाम त थाहा भएन होइन दाजु, तर ठिकै छ। यो चाहिँ कसरी हो दाइ?
हजुर, अब त्यो हेरी हेरी हुन्छ सर।
कसरी पर्न जान्छ यिनीहरू? ए साइज हेरेर कि यो?
तपाईँको अब यो जात हेरेर।
ए यहाँ कति किसिमको राख्नु भएको छ प्लान्टहरू?
धेरै थरी छ सर, यो धेरै थरी छ।
हजुर धेरै थरी छ है।
हजुर
तपाईँहरू नर्सरी पनि भनेपछि राख्नु भएको रहेछ।
हजुर
ल ठिकै छ दाइ, नेक्स्ट टाइम फेरि आउँछौँ। आज फर्स्ट टाइम म चाहिँ आएको हो है, तर एकदमै दिनभरि बस्ने गरी आउनुपर्ने रहेछ जस्तो लाग्यो। ल दाइ अहिले जान्छौँ, फुर्सदको बेला फेरि आउँछौँ है। खुसी लाग्यो, तपाईँहरू नि खुसी रहनु होला यो भिडियो हेरेर। हजुर
के को बोट हो यो?
रातो के पहेँलो फुल फुल्छ यो। त्यो गेट अगाडि छ नि तल, अघि देख्नु नि बाटोमा,
त्यो वाला
ओहो,
त्यस्तो तल झुक्किनु वाला।
होइन होइन।
सुनसान तारेभिर, त्यो तारेभिर बनेपातिरको भयो, त्यो कप्पन गुम्बा ऊ त्यहाँ पर छ। हुन्छ दाइ, ठिक छ दाइ, अब नेक्स्टचोटि आउँछु।
म त लौका
आज चाहिँ अलिकति ढिलै भयो।
लौका कत्रो फलेर हेर न त्यहाँ, लौका नै कत्रो।
हजुर, त्यो लौका होइन, चौका।
के हो त? लौका नै हो त।
ल आजको लागि यो भिडियो यहीँ सकिन्छ हाम्रो होइन।
बटुवा ए घिरौला ए लौका नै हो।
अनि हामी घर जान्छौँ, आफ्नो घर। Have a good day, शुभ शुभ समय सबैजनालाई। स्काई यो हेरेर मनोरञ्जन गर्नुहोला तपाईँहरू सबैजनाले। Thank you. तर कस्तो यार यो आकाश हेरौँ हेरौँ लागिराख्यो क्या आज। ल सबैजनालाई धन्यवाद हेरिदिनु भएकोमा।